अविरल वर्षा अनि मध्यरातको त्यो भयानक बाढी। राति 2:30 बजेतिर जब सिङ्गो बस्ती निदाइरहेको थियो, त्यतिबेला उर्लिएर आएको विनाशकारी बाढीले कास्की र पर्वत जोड्ने दुई दुईवटा फलामका पुलहरू क्षणभरमै बगाएर लग्यो।
स्कुलको आडामा घान्द्रुक जाने बाटो पूर्ण रूपले क्षति भएको जानकारी गराउन चाहन्छु।
मानिसहरूलाई जोड्ने ती सहाराका पुलहरू मात्र बगेनन्, अन्नपूर्ण गाउँपालिकाको सिमानामा रहेको पवित्र अन्नपूर्ण माता मन्दिरको आधा भागलाई समेत बाढीको निष्ठुरी भेलले क्षति पुर्याएको छ। सबैभन्दा हृदय विदारक दृश्य तब देखियो जब बाढीको बीचमा रहेको मन्दिरभित्रै एक सन्त पुजारी र दुईजना भक्तजन सहित तीनजना असहाय बनेर फस्नुभयो। चारैतिर उर्लिएको बाढीको डरलाग्दो गर्जन अनि बीचमा जीवन बचाउन प्रार्थना गरिरहेका ती तीन आत्माहरू। तर यो विपत्तिको अन्ध्यारोमा पनि आशाको किरण निभेको छैन दर्शकवृन्द। उहाँहरूलाई सकुशल बचाउनका लागि सशस्त्र प्रहरी बलको 24 नम्बर कालिका गणबाट गोताखोर र रोप रेस्क्यु टोली आफ्नो ज्यान बाजी राखेर उद्धारमा खटिएको छ। ईश्वरसँग एउटै प्रार्थना छ, फस्नुभएका सबै शीघ्र र सकुशल उद्धार हुन सकोस्।